यहाँ मेटाभर्सको काम गर्न सक्नुहुन्छ टेक्नोलोजीमा, तपाईँ यहाँ ब्लकचेनको काम गर्न सक्नुहुन्छ यो टेक्नोलोजीमा, जे पनि रोबोटिक टेक्नोलोजीमा काम गर्न सक्नुहुन्छ, वेब थ्रीमा काम गर्न सक्नुहुन्छ। किन अहिले नेपालीहरूले गरिरहेछ। अबको 20 देखि 30 वर्षमा नेपाल आर्थिक रूपले सोच्नुहुन्छ भने समृद्ध, विश्वको रूपले सोच्नुहुन्छ भने शान्त। राजा आउने बित्तिकै सबै भइहाल्ने, गणतन्त्र आउने बित्तिकै सबै भइहाल्ने जुन सिस्टम हो त्यसले दिन नसकेको कुरा भनेको चाहिँ यहाँको स्रोत र साधनको सही परिचालन दिन नसकेको मात्रै हो। हाम्रो जुन हिमाल छन् नि, यी हिमाल पुरै डाँडामा तपाईँको 5 देखि 10 हजार 5 स्टार होटल खोल्न जरुरी छ। हो, यसैलाई नै युटिलाइज गरेर यहाँको पानी, यहाँको पर्यटन र त्यसपछि टेक्नोलोजी। यहाँ कोही किडनी फेरेर देश चलाइरहेछ र कोही चाहिँ तपाईँ यति जेन्युन क्वेसन छ तपाईँको टक्स अनुसार नै, कोही चाहिँ आफ्नो परिवार किडनी फेर्न नपाएर गुमाइरहेछ। हिजो राणाकालीन सभ्यता जुन राजालाई गाली गरेर त्यसलाई उहाँको क्रिटिसिजम गरेर तपाईँको राणाकालीन सभ्यता इस्टाब्लिस भयो। त्यस पछाडि त्यसको विरोध गरेर हामीले प्रजातन्त्र ल्यायौँ।
नमस्कार दर्शकवृन्द, म मिथुन पौडेल यस जेन्युन टक्सको प्रथम श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस जेन्युन टक्स हामीले सञ्चार माध्यममा आउने विभिन्न छलफलहरू, इन्टरभ्यूहरूको विभिन्न एङ्गलहरू हेर्दाखेरि जेन्युन तरिकाले ती छलफलहरू र इन्टरभ्यूहरू र वार्ताहरू अगाडि बढाउनु भन्ने सन्दर्भमा डिजाइन गरिएको हो। यसै सन्दर्भमा आजको जेन्युन टक्सको प्रथम श्रृङ्खलामा श्री शङ्कर घिमिरे आउनुभएको छ, उहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार मिथुन दाई, हजुरलाई यहाँसम्म मलाई बोलाएर मेरा दुई चार शब्द राख्ने एउटा यो टक्सको मार्फतबाट तपाईँले यो वातावरण सिर्जना गर्नुभएकोमा हजुरलाई धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु दाई।
अब जेन्युन टक्सको आजको विषयवस्तुमा जाउँ। हजुर यसै पनि यङ हुनुहुन्छ, केही इनर्जेटिक हुनुहुन्छ। हजुरको आजको औराबाट, हजुरको यो बडी ल्याङ्ग्वेजबाट, हजुरको ड्रेसअपबाट हजुर केही पोजिटिभ भाइब्स छ, केही नयाँ गरौँ, सकारात्मक गरौँ भन्ने सोच पनि भएको छ भन्ने कुरा औराबाट पनि देखिन्छ। म आज हजुरको छलफलमा के सङ्केत गर्न चाहन्छु भन्दाखेरि, जुन हामी यो नेपाल देश, यो हिमाली सभ्यताको केन्द्र, पहाडी सभ्यताको केन्द्र यो काठमाडौँमा बसिरहेका छौँ। यो काठमाडौँमा बसिरहँदा, यो ठाउँमा बसेर इन्टरभ्यू दिइरहँदाखेरि के हाम्रो काठमाडौँमा, हाम्रो नेपालमा भएको मिडियाको कन्टेन्टहरू जेन्युन तरिकाले गइरहेको छ त? के हामीले मिडियामा आएका कन्टेन्टहरूले, मिडियामा आएका छलफलहरूले नेपालको सम्भावना, नेपालको विकासका प्रोस्पेक्टहरू, नेपालमा भएका आध्यात्मिक शक्तिहरू र साथसाथै नेपालका सम्भावनाहरूको बारेमा कतिको प्रश्न पारेको महसुस गर्नुभएको छ र हाम्रा छलफलहरू कसरी जानु पर्ला, यी जेन्युन टक्सहरू कसरी जानु पर्ला र नेपालका सम्भावनाहरू कसरी अगाडि बढ्न सक्ला र नेपालले एउटा पहाडी सभ्यताको केन्द्र, हिमाली सभ्यताको केन्द्र भनेर विश्वमा एउटा नयाँ विचार, नयाँ सोच, नयाँ सभ्यताको कसरी म्यासेज दिन सक्ला भन्ने हजुरले महसुस गरिरहनु भएको छ?
तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। मलाई चाहिँ विशेष जुन यो प्रश्नको तपाईँको गहिराई छ, यो गहिराईबाट म थोरै नेपाललाई म वास्तुबाट तपाईँलाई डेभलपमेन्ट सुनाउँछु। जस्तो यो हाम्रो शरीर छ, त्यो शरीरमा यो सबै चिजहरू बडी जसरी बनेको छ, यो जुन पञ्चतत्त्व छ, यो पृथ्वी तत्त्व छ, यसको सिमिलारिटीमा यो बडी बनेको छ। त्यही हिसाबमा नेपाललाई कुरा गर्नुहुन्छ भने नेपाल चाहिँ विश्वको यो पिक एरिया हो। तपाईँले बडीलाई हेर्नुहुन्छ भने यो पृथ्वीसँग तुलना गर्दै गर्दा यसको उच्चतम तह नेपालमा छ। किन भन्नुहुन्छ भने नेपाल चाहिँ टाउको, विश्वको तपाईँले यसलाई टाउको मान्नुहोस् अथवा हाम्रो बडीको यसलाई टाउको मान्नुहोस् भने हजुरले यसलाई यसरी हेर्न जरुरी छ। र विकास, समृद्धि, संविधान र हरेक चिजहरू देशका जुन एउटा कायापलटका सपनाहरू छन्, जसरी तपाईँको शरीरको टाउकोलाई हेर्न जरुरी छ त्यसरी नै जरुरी छ। म जोड्छु यो विषयलाई। हामी यो जुन तपाईँको यो टक्सको कार्यक्रममा म यसलाई थोरै समराइज गर्छु। किन पिक एरिया हाम्रोमा 8वटा छन् र त्यसको नि सर्वोच्च पिक हामीसँग छ। यो पृथ्वीको सबैभन्दा उच्चतम एरिया हो। यो उच्चतम एरिया जसरी तपाईँको ब्रेनले हाम्रो काम गर्छ, हाम्रो मस्तिष्कले काम गर्छ, टाउको थ्रु जुन शरीर चलिरहेको हुन्छ, यसको चाहिँ अहिलेसम्म जति सिर्जना भएका नलेजहरू छन्, ज्ञानहरू छन्, यो भूमिबाट सिर्जना भएका छन् दाइ, यो क्षेत्रबाट सिर्जना भएका छन्। यो चाहिँ तपोभूमि हो, ज्ञान भूमि हो।
तपाईँले कसरी भन्नुहुन्छ भने आजसम्म जति तपाईँको हाम्रो सनातन संस्कृति छ, यसको उच्चतम बिन्दु छ र यसको उच्चतम जति तपाईँको ज्ञानहरूको सङ्ग्रह छ अथवा निर्माण छ, तपाईँ वेद भन्नुहोस् त्यो यहाँबाट लेखिएको हो, यहाँको त्यो आभाबाट जेनेरेट भएका चिजहरू हुन् ती भनेका। तपाईँ हरेक चिज भन्नुहोस्, आज गौतम बुद्ध भन्नुहोस्, जो तपाईँ आज एसियाको एउटा लाइटका रूपमा मान्नुहुन्छ, उहाँ यहाँको सिर्जित रूप हो, यो माटोको यो भूमिको उत्पादन हो। र आज विश्व नलेज जुन तपाईँको आज प्रभाव भइरहेछ, तपाईँ हाम्रो सनातन संस्कृतिबाट जुन प्रभाव भइरहेछ, त्यसको लेखन शैली, त्यसका तपाईँका काव्य लेखनहरू यो भूमिबाट भएका हुन्, यहाँबाट जन्मेका धर्मपुत्रबाट भएका हुन्। यो चिज जुन छ, यो चिजलाई हामीले यसलाई विकासका रूपमा, यसलाई जसरी पश्चिमा देशहरूले यहाँबाट लगेको ज्ञानलाई, नलेजलाई 1% जति पनि उहाँहरूले एक्सप्लोर गर्नुभएको छैन प्र्याक्टिकल रूपमा यो चिजलाई, त्यो हुँदा आज विश्व यहाँ पुगेको छ। विकास हेर्नुहुन्छ, रकेट चन्द्रमा पुगिसके, मङ्गल ग्रह पुगिसके, यहाँ धेरै टेक्नोलोजीका कामहरू भइसके, त्यसको इनबर्न रूप हो। तपाईँ देख्नुहुन्छ पिपल, त्यसको पिपलको दाना चाहिँ नेपाल हो।
ल, तपाईँले भनेको कुरालाई म एकदम उच्च सम्मान गर्छु। यो जेन्युन टक्सको उद्देश्य नै हरेक छलफल र हरेक डिबेट र हरेक मिडियामा आएको सोचलाई जेन्युन तरिकाले हेरियोस् भन्ने हो। यसै सन्दर्भमा म हजुरलाई के सङ्केत गर्न चाहन्छु भन्दा, हाम्रो मित्र राष्ट्रको सम्माननीय प्रधानमन्त्रीज्यूले एकचोटि नेपालको संसदमा आएर भन्नुभयो, नेपाल भनेको पहाडको देश, पहाडमा जवानी भी टिक्ता नै, पानी भी टिक्ता नै भनेर भन्ने डाइलगले के नेपालको भूगोललाई, नेपालको सभ्यतालाई जिस्काएको हो कि हामीलाई खेद व्यक्त गरेको जस्तो हो कि? अब हामी पनि भन्छौँ हामी पहाडी सभ्यता, हिमाली सभ्यताको केन्द्र नेपाल हो भन्छौँ। यसै सन्दर्भमा फेरि अब अलिकति ग्लोबल पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो विचारलाई विश्वगुरु भन्ने भनेर एउटा तपाईँको इन्डियामा रहेका, भारतमा रहेका कति बुद्धिजीवीहरूले भनिरहेको पहाडी सभ्यतालाई मिस गरिरहेको देखिन्छ। त्यो किन यस्तो हुन्छ? उहाँ सम्माननीयज्यूमा त्यो भाव अथवा त्यो चेतना ठिक हो कि होइन कि लिमिटेसन रहन्छ कि के रहन्छ जस्तो लाग्छ हजुरलाई?
तपाईँले अलि भेग क्वेसनहरू सोध्नु भएको छ, म सर्टकटमा यो छोटो समयमा तपाईँलाई त्यो सबै कुरा त म दिन सक्दिनँ, किन भन्नुहुन्छ भने स्रोत पनि जति छ लिमिटेड छ। तपाईँले भनेको कुरालाई अलिकति आलिङ्गन गर्दाखेरि, अलिकति अगाडि बढाउँदाखेरि हामी चाहिँ जुन विकासक्रमबाट डेभलपमेन्ट छौँ, हाम्रो पोलिटिकल विकासक्रम हजुरले हेर्नुभयो भने हामीले जुन विकासक्रम डेभलपमेन्ट गऱ्यौँ, हिजो राणाकालीन सभ्यता जुन राजालाई गाली गरेर त्यसलाई उहाँको क्रिटिसिजम गरेर तपाईँको राणाकालीन सभ्यता इस्टाब्लिस भयो। त्यस पछाडि त्यसको विरोध गरेर हामीले प्रजातन्त्र ल्यायौँ भनेको हामी त्यो पछाडि फेरि त्यो प्रजातन्त्रले नपुगेर हामी त्यसको प्रजातन्त्रकै विरोध गरेर अर्को शक्ति इस्टाब्लिस गऱ्यौँ पोलिटिकल रूपमा, जसले चाहिँ प्रत्येक घरमा, प्रत्येक तपाईँको घरमा प्रजातन्त्र आउँदै गर्दाखेरि उहाँको अन्न दाना पानी सबै आउने जस्तो हामीले माहौल बनायौँ। फेरि तपाईँको गणतन्त्र आएपछि, नयाँ संविधान आएपछि पुरै चामलमा घर परिवारमा पुग्छ भन्ने जस्तो वातावरण बनायौँ। यो चाहिँ हाम्रो जति पोलिटिकल सिस्टम अथवा त्यो निर्माण छ त्यो क्रिटिसिजमबाट डेभलपमेन्ट भयो, आलोचनाबाट डेभलपमेन्ट, अर्कालाई गाली गरेर, जुन चाहिँ हामीले यहाँको जुन इनबर्न चिज हो। अब तपाईँ कलियुगमा कुरा गर्नुहुन्छ भने हरेक घरको विकास चाहिँ अर्थबाट सिर्जना हुनुपर्छ। कलियुगको उच्चतम रूप भनेको मनी हो, पैसा हो। तपाईँ यदि भौतिक रूपमा दुनियाँमा रहनुहुन्छ, भौतिक दुनियाँमा तपाईँ यसलाई आलिङ्गन गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ भने त्यसको मेन रूप भनेको पैसा हो भने इकोनोमिक रूपमा फ्रिडम हुनु पर्यो, अथवा प्रत्येक घरमा आर्थिक रूपमा समृद्ध बन्नु पर्यो, आर्थिक रूपमा त्यहाँको विकासक्रम हुनु पर्यो प्रत्येक घरमा। किन भन्नुहुन्छ भने यहाँ कोही किडनी फेरेर देश चलाइरहेछ र कोही चाहिँ तपाईँ यति जेन्युन क्वेसन छ तपाईँको टक्स अनुसार नै, कोही चाहिँ आफ्नो परिवार किडनी फेर्न नपाएर गुमाइरहेछ। तपाईँ हेर्नुहोस् न, अब अरूलाई गाली नगरौँ, अरूले के भने अथवा के गरे, आजसम्म के भयो, किन अरूलाई ब्याकबाइटिङ गर्ने?
ठिक छ,
म तपाईँको क्वेसनमा आएँ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यो उहाँले यहाँको आव जस्तो देख्नुभयो, त्यसै गरी नै भन्नुभयो। यो आभा जस्तो जेनेरेट छ यहाँको, उहाँको महासंसार सम्बोधन गर्ने भाषा जस्तो छ त्यसै गरी नै सम्बोधन गर्नुभयो। उहाँहरूलाई हामी गाली नगरौँ, उहाँहरूलाई हामी सम्मान गरौँ। नजिकै तपाईँको छिमेकमा 1.5 अरब जनसङ्ख्या छ, त्योभन्दा मासतिर तपाईँको विशाल जनसङ्ख्या छ। दुइटै हिसाब गर्ने हो भने आधी विश्वको आधी जनसङ्ख्या छ र हामी बिचमा सानो देश छौँ। तपाईँ हेर्नुहोस्, यहाँ विकासक्रमका धेरै बाटाहरू छन्। म त भन्छु यो धेरै गफमा सिर्जित छन् आजसम्म। तपाईँ हाइड्रो पावरको पनि आज तपाईँ इन्जिनियर हुनुहुन्छ, इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ, तपाईँलाई हाइड्रो पावरको नलेज छ।
सिभिल इन्जिनियर
तपाईँ भन्नुहुन्छ नि नेपाल कसरी विकास हुन्छ भन्नुहुन्छ भनेदेखि हजुरले मलाई यो क्वेसन गर्नुहुन्छ भने अरूलाई गाली गरेर होइन, हामीसँग भएको स्रोत र साधनलाई प्रयोग गरेर। हामीसँग पानी छ।
होइन, ठिक छ, स्रोत र साधनलाई प्रयोग गरेर त भनियो, यसमा गाली नै गरेको भन्दा पनि जस्तो कि त हाम्रो सभ्यताको व्याख्या गर्दाखेरि, जस्तो कि हाम्रो सभ्यताको नेपालको इतिहासको बारेमा व्याख्या गर्दा हामी अङ्ग्रेजी राइटरको बुक पढ्नुपर्ने, हामी नेपालको सभ्यताको व्याख्यामा हुएनसाङको चिनिया राइटरको बुक पढ्नुपर्ने, हाम्रो सभ्यता व्याख्या गर्दा हामी तपाईँको इन्डियातिरको अथवा दक्षिणतिरको राइटरको प्रयोग गर्नुपर्नेमा हामीले हाम्रो सभ्यता र हाम्रो देशको व्याख्या त हामी सही गर्न सकिरहेको छैनौँ भन्ने कुरा त ठिकठाक हो। तर के देखिन्छ भन्दाखेरि 89 नववर्षदेखि चाहिँ नेपाली समाजको विकासको व्याख्या, नेपाली राजनीतिक तपाईँको परिवर्तनको व्याख्या, र हजुरले पनि भन्नुभयो हाम्रो तपाईँको राजनीतिक परिवर्तनहरू हुँदा सिस्टम हुँदाखेरि इभन जङ्गबहादुर आउने टाइममा पनि पुरानोलाई केही क्रिटिसिजम गरेर आइयो, त्यसपछि राणालाई क्रिटिसिजम गरेर आइयो र पछि पनि क्रिटिसिजम गरेर आइयो भने अब 2082मा हामी पुराना शासकलाई पनि क्रिटिसिजम नगरिरहँदाखेरि वैदेशिक शक्तिहरू, वैदेशिक समन्वयमा रहेका विभिन्न इन्ट्रेस्ट ग्रुपहरूलाई क्रिटिसाइज नगर्दाखेरि हामी नेपालको माटो, नेपालको भूगोल, पहाडी सभ्यताले के म्यासेज दिन सक्छ, कसरी म्यासेज दिने र कसरी बहुसङ्ख्यक युवाहरूलाई यहाँ त नेपालमा सम्भावना भएन भनेर व्याख्या गरिन्छ। कतिले भन्छ सम्भावना भएन, मान्छे पढ्छ त जहाँ पनि जान पाउँछ त भनेर भनिन्छ। तर गरिब नेपालमै केही गर्न खोजिरहेको युवाहरूलाई नि त तपाईँको आवश्यक परेको बेला यो समाजले, राज्यले ढाडस त नदिइरहेको जस्तो नि भेटिन्छ नि त, कति त्यस्तो कुराहरू पनि सुनिन्छ भने ती त्यो अन्तर्विरोधहरूलाई चाहिँ जुन हाम्रो नेपाली समाजको नेपाली भूगोलको अन्तर्विरोधहरूलाई चाहिँ कसरी समाधान गर्न सकिएला? हजुरको केही खाका, मार्गचित्र, केही एक्सन प्लानहरू केही गरिरहनु भएको हजुरले सङ्केत गर्न सक्नुहुन्छ?
तपाईँले सोधेको क्वेसन चाहिँ ट्याक्कै देश विकास कसरी हुनसक्छ तपाईँले भन्नु त भयो भन्ने विषयतिर केन्द्रित छ। देश विकास चाहिँ मेरो हिसाबमा कुरा गर्नुहुन्छ भने मेन यहाँ भएको स्रोत र साधन, मेन हामीसँग भएको पानी हो। पानी हामीले मेन युटिलाइज गर्न मिल्ने सिस्टम भनेको आजको दिनमा पानी नै बेच्ने। पहिलो पानीबाट अहिले हामीले जसरी काम गरिरहेछौँ, हामीले पढ्यौँ पनि 83,000 मेगावाट हाम्रो बिजुली उत्पादन गर्न सक्छौँ। टेक्निकल रूपमा भन्नुहुन्छ भने हामी 1 लाख मेगावाटभन्दा बढी उत्पादन गर्न सक्छौँ। यो चिजलाई प्र्याक्टिकल्ली रूपमा हामीले अहिले प्र्याक्टिस पनि गरिरहेछौँ। आज मार्केट क्यापमा हेर्नुहुन्छ भने 16% मार्केट क्याप यति छोटो समयमा, विकासक्रम त यसको लामो छ, 100 वर्ष हाराहारी छ। र एकोर्डिङ टु एडप्सन थ्योरीलाई मान्नुहुन्छ भने कुनै विकासक्रम तपाईँको 100 वर्षमा जति भयो, अहिले टेन्टेटिभ नेपालको जुन विद्युत विकासक्रम 2 देखि 3% विकासक्रम डेभलपमेन्ट छ एज अ टेक्निकल हिसाबले कुरा गर्नुहुन्छ भने। र त्यो विकासक्रमलाई यदि एडप्सन थ्योरीले को अनुसार मान्नुहुन्छ भने अबको दिनमा हामी लगभग 16 देखि 20% टाइममा भनेको जुन 100 वर्ष हाम्रो लाग्यो नि यो टाइमलाई अबको 15 देखि 16 वर्षमा हामी यो 2%लाई बढाएर 16% पुर्याउन सक्छौँ भनेको 15 देखि 20 हजार मेगावाट बिजुली निकाल्न सक्छौँ। यो चाहिँ एकोर्डिङ टु एडप्सन थ्योरी, जसले चाहिँ एड्याप्ट गर्न सक्छ र अथवा त्यसको विकासक्रम चाहिँ डेभलपमेन्ट थ्योरी अनुसार चाहिँ 15 देखि 20 हजार मेगावाट हाम्रो बिजुली अबदेखि 15 देखि 20 वर्षमा निकाल्न सक्छौँ।
निकाल्न सक्छौँ होइन, यो त मलाई यस्तै भयो, निकाल्न सक्छौँ, यस्तो हुनसक्छ, यस्तो सम्भावना छ, यस्तो गर्छौँ भन्ने कुरा त यो धेरै खालको पोलिटिकल खालको गफहरू पनि गर्नुहुन्छ। अब धेरै हाम्रो प्रधानमन्त्रीज्यूले पनि बोल्नुहुन्छ, विभिन्न नेताज्यूहरूले पनि बोल्नुहुन्छ, सबैज्यूले बोल्नुहुन्छ, सक्छौँ। तर सक्छौँ भनेर भन्दा नि अब हाम्रो मार्गचित्र सरकारले पनि यता 28,000 मेगावाट 10 वर्षमा विकास गर्ने पनि भनिसकेको छ। तर यहाँ समाजमा के अन्तर्विरोध देखिएको छ भन्दाखेरि हाम्रै समाजमा पनि तपाईँको जुन तपाईँको एक तरिकाले इकोनोमिक एङ्गलले ट्रान्जेक्सनमा ब्यारियर, लिगल एङ्गलमा भन्नुहुन्छ नि लाइसेन्सिङमा ब्यारियर, र अरू एक्जिक्युसनमा ब्यारियर, र यो विभिन्न खालका ब्यारियरहरू छन् यहाँ।
म
यी ब्यारियरहरूलाई कसरी निराकरण गर्न सकिला?
यही कुरा म तपाईँलाई जोड्दैछु। एज अ वास्तु अनुसार अबको टाइम चाहिँ नेपालको फेभरमा छ। तपाईँले चाहनुहोस् नचाहनुहोस्, गर्नुहोस् नगर्नुहोस्, को आउनुहोस्, अबको दशकमा एउटा यस्तो इनर्जी जन्मिन्छ, त्यो व्यक्तिबाट सिर्जित हुन्छ। त्यो म व्यक्ति यो भनेर म आज तपाईँलाई भन्न चाहन्न अथवा नसकौँला, तर एउटा यस्तो इनर्जी जन्मिन्छ नेपाली वास्तुमा जसले नेपालको स्रोत र साधनलाई परिचालन गर्छ। र यहाँ भएको जुन इनर्जी, मैले पानी भने नि तपाईँलाई, पानी बेच्छ, पानीबाट बिजुली बनाउँछ, पानीबाट तपाईँको हाइड्रोजन बनाउँछ, त्यो चिज बेच्छ, एउटा स्रोत त्यो भयो। र अर्को नेपालमा तपाईँ हामीले गर्न मिल्ने, र अब यति छोटो समयमा म तपाईँलाई पुरै प्लान त म नभनौँ, किन चाणक्यले कुनै प्लान भन् भन्ने त भन्दैन, किन आफूसँग भएको प्लान त राख्ने हो, त्यसलाई एक्जिक्युसन गर्ने हो। त्यो हामी हाम्रो टिममा हाम्रै तरिकाले गरिरहेछौँ, त्यो हाम्रो स्रोत साधन जति छ त्यो अनुसारले गरिरहेछौँ। सबै भनेर भन्दा पनि हामी गरेर देखाउन चाहन्छौँ। यो भूमि भनेको आध्यात्मिक भूमि हो। किन हो? अघि नै मैले सुरुमा भने यो चाहिँ पृथ्वीको पिक एरिया हो, यहाँ ब्रेनको डेभलपमेन्ट गर्नुपर्छ। हामीसँग अर्को चिज भनेको पर्यटन, यो पनि सनातन पर्यटन हो के, आध्यात्मिक पर्यटन हो, जसले चाहिँ हामीसँग भएको गौतम बुद्धलाई, हामीसँग भएको जानकीलाई, हामीसँग भएको पाथिभारालाई, हामीसँग भएको मुक्तिनाथलाई, पशुपतिलाई, केदारनाथको शिरलाई हामीले इनरोल अथवा त्यसलाई एक्सपान्ड गर्नु पर्यो। म तपाईँलाई एक्जाम्पल दिन्छु, जे छ त्यसले नै तपाईँको विकासलाई सोर्सका रूपमा काम गर्छ। तपाईँ हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, त्यहाँ तपाईँको जुन टुरिज्म छ त्यहाँको, त्यो शुक्र रिलेटेड टुरिज्म छ त्यहाँ, हेर्नुहोस् है। त्यो टुरिज्म भनेको अघिल्लो वर्ष 35 करोड तपाईँका टुरिस्टहरू त्यहाँ बेत्रे, विकासक्रम त हो नि त, हो। त्यहाँको चाहिँ शुक्र जेनेरेटेड टुरिज्म हो भनेको, त्यसलाई चाहिँ तपाईँको रस रङ रमाइलो इन्जोयमेन्टसँग रिलेटेड छ भने हामीसँग भएको टुरिज्म भनेको आध्यात्मिक टुरिज्म हो। त्यसलाई म एज अ एस्ट्रोलोजर जीतिर पनि मैले नलेज राख्ने भएको हुनाले हाम्रो इनर्जी चाहिँ बृहस्पति अथवा ज्ञानसँग केन्द्रित छ। यो बाँड्न जरुरी छ कि जसरी थाइल्यान्डले शुक्रलाई प्रेजेन्ट गरेर जुन इन्टरटेनमेन्टहरूलाई अगाडि बढायो नि, त्यसै गरी हामीले आध्यात्मिक चेतनालाई, तपाईँ भन्नुहोस् यो तपोभूमि हो, मुक्त भूमि हो, र कुनै पनि व्यक्ति मुक्तिका लागि यहाँ आउन जरुरी छ र अवश्य नेपाल नआइकन त्यो मान्छे मुक्तै हुँदैन के।
होइन, फेरि तपोभूमि मुक्तिभूमि भनिरहँदाखेरि हाम्रो त्यो पछिल्लो समयमा जुन तपाईँलाई हामीले फेरि यो मोडर्नाइज भन्दै आयौँ नि, तपाईँको फ्रिडम चाहियो, प्रजातन्त्र चाहियो, लोकतन्त्र चाहियो, ओपन एक्सप्रेसन चाहियो भन्दा भन्दै नि त हामीले त अहिले भन्नुहुन्छ भने त हाम्रो अहिले राज्य सत्तामा रहेको, हाम्रो राज्य सत्तामा रहेका शक्तिहरू विशेष त यिनीहरूका कुनै पनि तपाईँको सिद्धान्तहरूमा, घोषणापत्रहरूमा, प्र्याक्टिसहरूमा, वैचारिक व्याख्याहरूमा चाहिँ नेपाली समाजको ऐतिहासिक व्याख्या त कम गरेको देखिएको छ। र नेपाली समाजको ऐतिहासिक व्याख्या गर्दा पनि नेपाली समाज उत्पीडन मात्रै थियो, नेपाली समाजमा न्यायको सिस्टमै थिएन, नेपाली समाजले तपाईँको छोइछिटो गरेको थियो, अन्याय र अत्याचार मात्रै गरेको थियो। र नेपाली समाजको आदर्श पनि भनेर हामी त पश्चिमा विद्वानहरूको, चाइनिज विद्वानहरूको अथवा तलका विद्वानहरूका केही उद्धरणहरू लिएर विचार डेभलप गरेका छौँ नि। के अहिले रहेको सरकारले अथवा अहिले रहेका राजनीतिक पार्टीहरूका विचारले चाहिँ त्यो हजुरले भनेको निष्कर्षमा लैजान सक्ला त? अथवा यी विचारहरूलाई कसरी निस्तेज गर्न सकिएला अथवा नयाँ विचारको व्याख्या कसरी गर्न सकिएला त?
जुन अहिले जुन खाली छ, जुन म अहिलेसम्म जुन भ्याकुम भएको चिज तपाईँलाई भनिरहेको छु, जुन हामीसँग भएको अहिलेसम्म भएको चिज भनेको गणतन्त्र भयो, संविधान भयो, प्रजातन्त्र भयो, हामी भौतिक दुनियाँमा छौँ कि फाइनेन्सियल रूपमा हामीले फ्रिडम हुन सकेनौँ।
भ्याकुम छ।
म यही कुरा जोड्दैछु तपाईँलाई। त्यो कारणले गर्दाखेरि तपाईँलाई भनौँ सही रूपमा उपचार गर्न सकिएन, राम्रो स्कुलमा बच्चालाई पढाउन सकेन, के गर्छ त उसले? अहिले सिम्पल कुरा यही त सोध्छ जनताले। यो चिज नभएको कारणले गर्दा विभिन्न कारण छन् ऊ पलायन भइरहेछ देशमा, देश वृद्धाश्रम भइरहेछ। तपाईँ भन्नुहोस् कि म एउटा प्रोजेक्टबाट फर्किँदै थिएँ, त्यहाँ 1400-1500 घर थियो, 100-150 घरमा पनि बेलुका 8 बजीतिर बत्ती बलेको थिएन दाइ। अवस्था त्यस्तो अवस्थामा छ देश। बट नेपालको जनसङ्ख्याको जुन हजुरले अहिलेको हेर्नुहुन्छ, 14देखि 48 वर्षको फेजको 40% भन्दा बढी जनसङ्ख्या हामीसँग छ। त्यो चाहिँ एकदम सक्षम र कुनै पनि देश विकास भएको छ भने त्यही जनसङ्ख्यामा विकास हुन्छ। त्यही जनसङ्ख्याको कालखण्डमा अबको 20देखि 30 वर्षमा नेपाल आर्थिक रूपले सोच्नुहुन्छ भने समृद्ध, विश्वको रूपले सोच्नुहुन्छ भने शान्त देश हुन हुन्छ, जसरी नै गर्न सकिन्छ र तपाईँ हामी जस्तै युवाले गर्ने हो। र तपाईँले जुन भ्याकुम हेर्नुभयो नि, जुन पोलिटिकल तपाईँको क्रिटिसिजम, पोलिटिकल डेभलपमेन्ट भयो, जसले संविधान बन्ने बित्तिकै, राजा हुने बित्तिकै, तपाईँको राजा आउने बित्तिकै सबै भइहाल्ने, गणतन्त्र आउने बित्तिकै सबै भइहाल्ने जुन सिस्टम भयो, त्यसले दिन नसकेको कुरा भनेको चाहिँ यहाँको स्रोत र साधनको सही परिचालन दिन नसकेको मात्रै हो। गाली कसैलाई नगरौँ, किन जे भइरहेछ राम्रो भइरहेछ, जे हुँदैछ त्यो पनि राम्रो हुन्छ। र अबको जुन यो 30 वर्ष छ हाम्रो लागि एकदमै समृद्ध वर्ष हो नेपालको लागि। र म यहाँ तपाईँलाई 100% लेखेर दिन्छु, अबको 30 वर्षभित्र नेपाल तपाईँले बनाउन लागे लाग्नुहोस्, अर्कोले लागे लागोस् नलागोस्, आफै बन्छ। किन समयभन्दा अघि र त्यो भाग्यभन्दा माथि कसैले नै प्राप्त गर्दैन। समय ट्याक्क आएको छ नेपालको लागि। म 82मा जुन भ्याकुम भन्नुभयो तपाईँले, र यो कसैलाई गाली नगरिकन हैन, यहाँ भएका स्रोत र साधनलाई सही ढङ्गले परिचालन गरी र नजिक भएका छिमेकीलाई, किन भारतलाई हामीले अलग्याउनै सक्दैनौँ के दाइ? किन सक्दैनौँ भने तपाईँ आफ्नो शरीर र टाउकोलाई अघि छुट्याउन सक्नुहुन्छ तपाईँको शरीरको विकासको लागि? सकिँदै सक्नुहुन्न। किन भन्नुहुन्छ नि यो भारतवर्ष हो, त्यो भारतवर्षको पिक भएको हुनाले भारतसँग जति तपाईँको जुन मोदीले भने जस्तो भाइ भाइको सम्बन्ध रहन्छ, आध्यात्मिक सम्बन्ध रहन्छ, र त्यो टुरिज्म नै हाम्रो लागि हेर्नुहोस्, म तपाईँलाई भन्छु, यो हाम्रो जुन हिमाल छन् नि, यी हिमाल पुरै डाँडामा तपाईँको 5 देखि 10 हजार 5 स्टार होटल खोल्न जरुरी छ। किन भन्नुहुन्छ भने यी यस्ता खालका हिलिङ सेन्टर हुन् र विश्वमा हेर्नु यो अहिले बढ्दै गरेको डिप्रेसनका मान्छेहरू आएर यहाँ तपाईँको ज्ञान लिएर ध्यान गरेर यहाँको जुन 1 घन्टा बिचको जुन हावापानी छ हेर्नुहोस्, एकछिनमा तपाईँको नेचुरल एसी डेभलपमेन्ट छ, त्यहाँ बसेर उनीहरूले मुक्त भूमि हुँदा यहाँ मुक्त भएर जान्छन् मान्छे। त्यस्तो भूमि भएको हुनाले यो जस्तो प्रकारको इनर्जी हामीसँग छ, मैले अघि भने नि थाइल्यान्ड शुक्रको कारणले अगाडि बढ्यो, हामी बृहस्पति इनर्जीले हामी अगाडि बढ्नुपर्छ, हामी चन्द्रमाको इनर्जीले अघि बढ्नुपर्छ। योभन्दा अलिकति बुझ्न सजिलो होला, ज्ञान के दाइ, ज्ञान, नलेज, तप। आजसम्म हामीसँग उत्पादन भएको जुन ज्ञान छ नि, यो ज्ञान नै विश्वभरि छ, त्यो यहाँबाट सिर्जित भएको भूमि हो। किन तपाईँ टाउकोबाट जति तपाईँको मस्तिष्क छ नि, तपाईँ हेर्नुहोस् विश्वको मस्तिष्क यही हो, त 100% विश्वको मस्तिष्क यही हो, कसैले आएर दायाँ बायाँ दावा गर्न सक्दैन क्या। हो, यसैलाई नै युटिलाइज गरेर यहाँको पानी, यहाँको पर्यटन र त्यसपछि टेक्नोलोजी। हेर्नुहोस् यहाँ तपाईँले रकेट बनाउन सक्नुहुन्न, किन तपाईँसँग नजिकै त्यसलाई विस्फोट गर्ने, टेस्ट गर्ने त्यत्र ठुला समुद्रहरू छैनन्। तर तपाईँसँग यहाँ एआईले काम गर्छ, तपाईँको यहाँ मेटाभर्सको काम गर्न सक्नुहुन्छ टेक्नोलोजीमा, तपाईँ यहाँ ब्लकचेनको काम गर्न सक्नुहुन्छ यो टेक्नोलोजीमा, जे पनि रोबोटिक टेक्नोलोजीमा काम गर्न सक्नुहुन्छ, वेब 3मा काम गर्न सक्नुहुन्छ। किन अहिले नेपालीहरूले गरिरहेछ धेरै, र सरकारले पनि एउटा कुरा सपोर्ट गरेको छ, त्यसको लागि म यहीँबाट नै thank you भन्न चाहन्छु। जुन विश्वमा जुन टेक्नोलोजी कम्पनीले बाहिरबाट इन्भेस्ट पनि यहाँ ल्याउन मिल्ने र बाहिर पनि गर्न मिल्ने जुन नेपालले एउटा परिधि बनाएको छ, यो चाहिँ सराहना योग्य छ। र अब आगामी दिनमा यी प्रत्येक तपाईँका हाम्रा ती माथि डाँडाहरू छन् नि हिमालको फेदीमा, यहाँ टेक्नोलोजी डेभलपमेन्टको लागि त्यो इनिसिएटको लागि हामीसँग भएका शास्त्रलाई यहीँ एक्सप्लोर गरेर त्यो विकास गर्न जरुरी छ। यी तिनवटा कुराको विकास भयो भने नेपाल, धेरैले 10 वर्ष भने म भन्दिनँ, म 30 वर्षमा मैले बनाएँ नि, तपाईँले बनाए नि, अथवा अर्कोले बनाए नि बनाउन सक्छ। त्यो मान्छे नेपालमा जन्मिएको छ 100%।
धन्यवाद हजुरको उत्साह, जोस, जाँगर र यो प्रेरणालाई मैले पनि ग्रहण गर्छु। सम्भवतः हाम्रो दर्शकले पनि ग्रहण गर्नुहुन्छ। आजको श्रृङ्खलामा हजुर आएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो र प्रथम श्रृङ्खलामा एज अ म एउटा कार्यक्रम सुरु गर्छु भन्ने सोच राखेको मान्छेलाई पनि यस आशीर्वादको रूपमा, एज अ प्रेरणाको रूपमा, एज अ जोसको रूपमा हजुरले यो कार्यक्रममा आफ्नो प्रस्तुति, आफ्नो विचार राख्नुभयो, त्यसको लागि साधुवाद र धन्यवाद छ शङ्करजी।
धेरै धेरै धन्यवाद दाई, यो समय र तपाईँले दिनुभएको यो विशेष टक्सको लागि। र मलाई चाहिँ लाग्छ आगामी दिनहरू सुनौला छन् र हाम्रा विदेश गएका धेरै हाम्रा दाजुभाइहरू जो आमाका आँसु पुस्नलाई नेपाल छिटै फर्किनेछन् र यिनै दाजुभाइको ज्ञान, सिप र जुन तपाईँको श्रम छ, जुन अर्थ छ, त्यसलाई हामीले कोलाबरेट गरेर देशलाई कोलाबरेटिभ डेभलपमेन्ट मोडलबाट अगाडि बढाउन सक्छौँ र गर्नुपर्छ। तपाईँ हामीले नगरे अरूले गर्दैन र गर्ने भनेको ट्याक्क टाइम, राइट टाइम आएको छ। राइट टाइममा र त्यो समयमा हामीले कर्म गर्न सक्यौँ भने रिजल्ट पनि राइट हुन्छ, समृद्ध हुन्छ।
धन्यवाद, धन्यवाद शङ्करजी, फेरि पनि धन्यवाद दिन चाहन्छु हजुरको आगमन।
राधे राधे।
राधे राधे, धन्यवाद।